आजको भिडियो हो एकजना यस्तो नेताको जो चाहिँ दशकौंदेखि मधेसको नाममा सत्ता र शक्ति कब्जा गरेका छन्। उमेरले 85 कटिसकेका मधेसका एकजना वयोवृद्ध नेता महन्त ठाकुरको। शारीरिक रूपले कमजोर र बुढ्यौलीले थलिएका यिनी यतिबेला राष्ट्रिय सभा निर्वाचनका लागि मधेसबाट उम्मेदवारी दर्ता गराएका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा प्रमुख पार्टीहरूले भागभण्डा टुङ्ग्याएसँगै जसपाले पाएको एउटा सिटमा उनले अन्तिम मौका भन्दै उम्मेदवारी दर्ता गराएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जसपा नेपालबीच 14 पुसमा एकता गर्ने निर्णय भएको थियो। जसपा नेपालसँग एकता हुनु अघि ठाकुर लोसपाका अध्यक्ष थिए। राष्ट्रिय सभा चुनावमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र जसपा नेपालबीच तालमेल भएको छ। पटक पटक एउटै व्यक्ति पार्टी र राजकीय सत्तामा रहिरहने प्रवृत्तिबाट आजित जेनजी पुस्ताको प्रदर्शनले यतिबेला राजनीतिक दलहरूमा तरङ्ग ल्याएको छ। ठूला भनिएका पार्टीमै नेतृत्व फर्किनुपर्ने बहस चलिरहेको छ। तर गिरिजाप्रसाद कोइरालादेखि कृष्णप्रसाद भट्टराई हुँदै शेरबहादुर देउवासम्म तथा पूर्व पञ्च सूर्यबहादुर थापाको सरकारमा गएका यिनले अहिले पनि मधेसको नाममा सत्ता र शक्ति कब्जा गर्न सफल भएका हुन्। 2048 सालको आम निर्वाचनपछि महन्त ठाकुर उपसभामुख पनि बनेका थिए। जतिबेला गजेन्द्र नारायण सिंह नेपाल सद्भावना पार्टी गठन गरेर मधेसको हक र न्यायको लागि लड्दै थिए, त्यतिबेला महन्त ठाकुर भने मधेसको नाममा नेपाली काङ्ग्रेसबाट सत्तामा रजाई गरिरहेका थिए। महन्त ठाकुरमाथि अहिले आरोपै आरोपका चाङ छन्। आरोप नम्बर 1, आफ्नो घोषणापत्रमै महिलालाई सुन बाँड्ने विवादास्पद कुरा। 2, छोरी मीनाक्षी झालाई भारतीय दूतावासको सहयोगमा डाक्टर पढाएको। 3, चुनाव हारे पनि मनोनित कोटाबाट आफै सभासद बनेको। 4, शरद सिंह भण्डारी श्रम मन्त्री हुँदा छोरी मीनाक्षीलाई वैदेशिक रोजगार बोर्डको सचिवालय सदस्य बनाउन सफल भएको। 5, साधारण लेखपढ गर्न पनि नजानेकी सम्धिनी इन्द्रा झालाई दोस्रो संविधान सभामा पार्टीको समानुपातिक कोटाबाट सांसद बनाएको। 6, यसैगरी मधेसी महिलाका लागि छुट्याएको समानुपातिक कोटामा छोरीलाई राखेको जस्तो कैयौँ आरोपहरू छन् र यसपालि निर्वाचन आयोगमा बुझाइएको समानुपातिकको सूची पनि अहिलेसम्म गोप्य राखेका छन्। सत्तामा रमाउने महन्त ठाकुर मधेसी जनताको समस्याप्रति भने अहिलेसम्म बेखबर जस्तै छन्। के जसपा नेपालले अहिलेसम्म राष्ट्रिय सभाका लागि एउटा योग्य नेता उत्पादन गर्न सकेका छैन?